नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। निर्माण सामग्रीको अत्याधिक मूल्यवृद्धि भएपछि निर्माण व्यवसायीहरूले काम ठप्प पार्ने अवस्था र सरकारद्वारा ठेक्का तोड्ने निर्देशन बीचको टकरावले देशको पूर्वाधार विकास गम्भीर सङ्कटतर्फ धकेलिएको छ। यो द्वन्द्वले सडक, पुल, सिँचाइ तथा अन्य विकास आयोजनाहरूको गति मात्रै रोक्दैन, सार्वजनिक लगानीको प्रभावकारितामाथि पनि प्रश्न उठाउँदछ। समयमै काम नहुँदा लागत बढ्ने, परियोजनाहरू अलपत्र पर्ने र जनताले आधारभूत सेवाबाट वञ्चित हुनुपर्ने जोखिम पनि बढ्छ। सरकार र व्यवसायी बीचको अविश्वासले समस्या झन जटिल बनेको छ। एकातर्फ सरकार सुशासन र सम्झौता कार्यान्वयनमा कडाई गर्न चाहन्छ भने अर्कोतर्फ व्यवसायीहरू स्वाभाविक मूल्यवृद्धि र क्षतिपूर्तिको अभावले काम गर्न नसकिएको तर्क पनि उठिरहेका छन्। दुवै पक्षको अडानले समाधानभन्दा टकरावलाई बल दिएको देखिन्छ। यो समस्यामा आवश्यक संवाद र तथ्यमा आधारित रहेर समाधान खोज्नुपर्छ। सरकारले वास्तविक लागत वृद्धिको वैज्ञानिक मूल्याङ्कन गरी समायोजनको स्पष्ट नीति बनाउनुपर्छ। त्यस्तै व्यवसायीहरूले पनि सम्झौता अनुसार पारदर्शिता र जिम्मेवारी निर्वाह गर्नुपर्छ। अनावश्यक हडताल वा कठोर कारवाही भन्दा लचिलो तर जवाफदेही प्रणाली विकास गर्नु चाहिँ उपयुक्त हुन्छ। दीर्घकालीन रूपमा निर्माण सामग्री बजारमा स्थायित्व, आपूर्ति श्रृङ्खलाको सुधार र ठेक्का प्रणालीलाई सुधार नगरेसम्म यस्तो द्वन्द्व दोहोरिरहन्छ। त्यसैले विकासलाई केन्द्रमा राखेर सहकार्य र विश्वास पुनर्स्थापना गर्नु नै अहिलेको आवश्यकता हो। अब न्यूज 8का हेडलाइन्स। रोकिएन कंग्रेस इतर पक्षको समानान्तर गतिविधि, संस्थापनले राखेको 7 बुँदे सहमतिको प्रस्ताव पनि अस्वीकार, गुटगत भेलामा एकताको रटान भने कायमै।
निरङ्कुशता बढ्न थालेको आभास मैले पाइरहेको छु।
राप्रपा छाडेका धवल शमशेर लागे नयाँ पार्टी घोषणाको तयारीमा। दुर्गा प्रसाई सहितको पार्टी निर्माण हुने, आफूहरू वैकल्पिक शक्ति बन्ने दावी, छिट्टै आन्दोलन चर्काउने उद्घोष।
उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देश
वित्तीय अपराध प्रकरणमा 86 जना विरुद्ध मुद्दा दायर, उद्योगका लागि लिएको ऋण शेयर बजार र सम्पत्ति शुद्धिकरणमा प्रयोग गरेको आरोप। काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, ज्येष्ठ नागरिक अशक्त सुकुम्बासीप्रति सहकार्य र मानवीय व्यवस्थापन प्राथमिकतामा।
तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारी।
र विश्वकप फुटबलमा आइतबार राति 4वटा खेलहरू हुँदै जर्मनी र कुराकाओ, नेदरल्यान्ड्स र जापान, आइभरी कोस्ट र इक्वेडर तथा स्विडेन र ट्युनिसिया बीच भिडन्त। हामी निरन्तर न्युजमा छौँ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि प्रजातन्त्र पार्टीकै नामबाट स्थापना भएको राजावादी शक्तिहरू एकता र विभाजनको आरोह अवरोहमा छन्। विभाजन राजावादी शक्ति कमजोर भएको भन्दै राज्य व्यवस्था नै पल्टाउने ध्येयका साथ पूर्व राजा ज्ञानेन्द्र शाहका योजनामा तेस्रो जनआन्दोलन समिति समेत बनेको थियो। तर पनि राजावादीहरूबीच सुदृढ एकता हुन नसकेपछि राप्रपा छाडेका धवल शमशेर राणा नयाँ पार्टी निर्माणको अभियानमा छन्। एक रिपोर्ट।
कहिले विभाजन र कहिले एकता हुँदै गुज्रिएको राजावादी मुद्दा बोक्ने प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका धवल शमशेर राणा नयाँ पार्टी निर्माण गर्ने तयारीमा छन्। राजावादी शक्तिहरू एक हुनुपर्ने आवश्यकता बोध गर्दै महाधिवेशनबाट अलग भएका कमल थापा समेत राप्रपामै फर्किएका बेला धवल शमशेर भने राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै नयाँ शक्ति निर्माणमा लागेका हुन्। गत जेठ 17 गते राप्रपाबाट अलग भएको धवल शमशेरले नयाँ राष्ट्रवादी शक्ति निर्माणमा जुट्ने घोषणा गरेका थिए। धवलसँगै राप्रपाका 183 जनाले पनि पार्टी छोडेको घोषणा गरेका थिए। पार्टी छोडेर नयाँ पार्टी निर्माणमा जुटेका धवलले धार्मिक आस्था जनाउँदै अधिक मास अर्थात् मलमास सकिएपछि पार्टी घोषणा गर्ने बताएका थिए। नयाँ पार्टीको नेतृत्व दुर्गा प्रसाईले गर्ने। राप्रपाबाट अलग भएर धवलले घोषणा गर्न लागेको नयाँ पार्टीको नेतृत्व भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्ने भएका छन्। प्रसाई राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ अभियानका संयोजक हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उपस्थिति गराएर महाअभियान घोषणा गरेका प्रसाईले मिटर ब्याज पीडित लगायतको नेतृत्व गर्दै पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। एक वर्षअघि चैत 15 को राजावादी आन्दोलनको नेतृत्व पनि प्रसाईले नै गरेका थिए। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गराउन प्रसाईको भूमिका महत्वपूर्ण रहेको राणाको भनाइ छ।
प्रसाईजी, दुर्गा प्रसाईजी माथि गयो। उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देशव्यापी रूपमा निमुखा जनताको नेता हुनुभएको छ, एउटा ब्रान्ड हुनुभएको छ र उहाँ र हाम्रो सल्लाह मिल्या छ। उहाँ पार्टीको ब्रान्ड हुने, हाम्रो पार्टीको नेता हुने र हामीले पार्टी चलाउने र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ।
राप्रपाको वर्तमान नेतृत्वबाट नेपालमा राजसंस्था स्थापना हुन नसक्ने निष्कर्षका साथ राणाले राप्रपा छोडेको बताउँदै आएका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले इमान्दारिताका साथ राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई अघि नबढाएकोले नयाँ पार्टी निर्माण गर्नु परेको राणाको भनाइ छ। झण्डै 2/3 बालेन्द्र शाह नेतृत्व रासपा सरकार पनि गलत बाटोमा हिँडेकोले त्यसको विकल्पमा राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी मात्रै विकल्प हुने राणाको बुझाइ छ।
यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कांग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ।
राप्रपाबाट अलग भएको महसुसको नेतृत्व गर्दै नयाँ समूह बनाउन लागेका प्रसाईले राप्रपालाई राजा र धर्म साट्ने पार्टीको आरोप लगाएका छन्। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आईआरआईको सदस्य भएको समेत गम्भीर आरोप लगाएका छन्।
हैन? ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिन नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ।
के हो आईआरआई? आईआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिट्युटले सन् 2018मा काठमाडौँमा कार्यालय स्थापना गरी नेपालको नीति संवाद र प्रजातान्त्रिक अभ्यासलाई सुदृढ पार्ने कार्यक्रम चलाउँदै आएको छ। विश्वभर लोकतन्त्र, मानवाधिकार र सुशासन प्रवर्धन गर्ने अभियान चलाउँदै आएको आईआरआई सन् 1983मा स्थापना भएको अमेरिकी संस्था हो। प्रसाईको गतिविधिप्रति राजावादी नै बेखुस। दुर्गा प्रसाईलाई साइबर अपराध तथा राज्य विरुद्धको कसुरको मुद्दा लगाइएको छ। यही मुद्दामा पटक पटक पक्राउ पर्ने गरेका प्रसाई पछिल्लो समय रासोपा र वर्तमान बालेन्द्र सरकारको पनि कट्टर आलोचक छन्। प्रसाईले विभिन्न ठाउँमा गर्न लागेको कार्यक्रममा प्रशासनले रोक लगाउने गरेको छ। प्रसाईकै कारण गत वर्षको चैत 15 को आन्दोलन भड्काएको राजावादीहरूले पनि आरोप लगाएका छन्। विवादित पृष्ठभूमिका प्रसाईलाई अघि सारेर नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने राष्ट्रवादी पार्टी बन्नेमा भने स्वयं राजावादीहरूले विश्वास गर्न सकिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसमा इतर पक्षले समानान्तर गतिविधि जारी नै राखेको छ, तर उनीहरूले पार्टी एकताको रटान भने लगाउन छाडेका छैनन्। पार्टीभित्र पार्टीको कार्यक्रम गरिरहेका उनीहरूले पार्टी फुट्न नदिने प्रण पनि गरि नै रहेका छन्। पार्टी संस्थापन पक्ष 15औं महाधिवेशन तयारीमा लागिरहँदा इतर पक्षले प्रदेशगत भेलाहरू आयोजना गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसले पार्टी एकता कायम गर्नका लागि पार्टी सभापति गगन थापा र महामन्त्री विश्वप्रकाश शर्माले इतर पक्षलाई राखेको 7 बुँदे प्रस्ताव सार्वजनिक भएकै दिन इतर पक्षको भेला विराटनगरमा भइरहेको थियो। पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई आन्तरिक रूपमा पठाइएको 7 बुँदे प्रस्तावको कुनै जवाफ नै नआएपछि संस्थापनले आइतबार प्रस्ताव सार्वजनिक गरेको हो। सहमतिका लागि संस्थापनले राखेका प्रस्ताव के छन्? विमतिका विषयहरूलाई 15औं महाधिवेशनको बन्द सत्रमा राजनीतिक एजेन्डाका रूपमा प्रस्तुत गर्न सकिने, विशेष महाधिवेशनमा सहभागी भएको वा नभएको आधारमा कुनै पनि सदस्यलाई फरक व्यवहार नगर्ने, 15औं महाधिवेशन तयारीको पहिलो चरणका रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने प्रक्रिया निर्धारित समयभित्र पूरा गर्ने, पार्टीमा लामो समय योगदान गरेका केही अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताको रूपमा सम्मानित भूमिकामा स्थापित गर्ने, कार्यसमिति बाहिर रहेका तर जिम्मेवारी लिन इच्छुक साथीहरूलाई निश्चित संख्यामा सम्मानपूर्वक जिम्मेवारी दिने र सम्मानजनक सहभागिता गराउने, 15औं महाधिवेशन गराउने निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा सम्मानजनक सहभागिता र सहकार्य सुनिश्चित गर्ने, केन्द्रीय समितिको अङ्ग रहने गरी बैठकबाटै 15औं महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने, भातृ र शुभेच्छुक संस्थाको केन्द्रीय समितिमा काम गर्न इच्छुकलाई योग्यता अनुरूप सभापति वा पदाधिकारीको जिम्मेवारी प्रदान गर्ने। संस्थापन पक्षले पठाएको प्रस्तावको इतर पक्षले 16 दिनसम्म पनि कुनै जवाफ पठाएन। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै अस्वीकार गर्दै आएको इतर पक्षले गत फागुनमा सम्पन्न निर्वाचनमा भने सभापति गगन थापाकै हस्ताक्षरबाट टिकट लिएका थिए। निर्वाचन परिणामपछि इतर पक्ष झनै आक्रामक ढंगले अघि बढेको छ। निर्वाचनको असफलतालाई पनि इतर पक्षले विशेष महाधिवेशनलाई नै दिइरहेको छ। पार्टी समानान्तर गतिविधि गर्दै आएको इतर पक्षले आइतबार विराटनगरमा कोशी प्रदेश स्तरीय भेलाको आयोजना गर्यो। भेलामा देउवा समूह पनि उपस्थित थियो। विराटनगरको इतर पक्षको भेलामा पनि नेताहरूले कंग्रेस एकतामै जोड दिइरहेका थिए। संस्थापनको 7 बुँदे प्रस्ताव होइन। कंग्रेस नेता शेखर कोइरालाले आफूले अघि सारेको 5 बुँदेमा सहमति खोजे। उनले पार्टीभित्र निरङ्कुशता हाबी भएको भन्दै स्वीकार्य नहुने बताए।
तर समस्या के भयो भने नेपाली कङ्ग्रेसभित्र पनि लोकतन्त्रको अभाव हुन थाल्यो, न निरङ्कुशता बढ्न थालेको आभास मैले पाइरहेको छु। सहमति, सहकार्य र एकता हुनुपर्छ भन्ने कुरामा हामी जोड दिनुपर्छ। एकता बिना नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन। र अघि पनि साथीहरूले भन्नुभयो, नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्र कमजोर भयो भने देशको अखण्डता र सार्वभौमिकता पनि कमजोर हुन्छ भन्ने कुरा पनि द्विमत छैन।
नेता शेखर कोइरालाले पार्टी फुट्न नहुने बताइरहँदा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने कंग्रेस फुटिसकेको भन्दै चिन्ता व्यक्त गरे। उनले पार्टीको विभाजनलाई दुर्भाग्यपूर्ण भने। यस्तै चिन्ता इतर पक्षका अन्य नेताहरूको पनि छ।
विशेष अधिवेशनबाट। Not only that, सर्वोच्च अदालतबाट तपाईँ वैधानिक रूपले बलियो सभापति बन्नुभएको छ। अनि सभापतिको के भूमिका हुन्छ तपाईँलाई आउँदैन भने सिक्नुहोस् कृष्ण सिटौला गुरुसँग।
पद्धतिमाथि, संविधानमाथि सङ्कट देखेको छु, त्यस्तो नहोस्। त्यो षड्यन्त्रको सिलसिला यहीँबाट रोकियोस्। रोक्न सक्ने ताकत तपाईँ हामी सबैको सम्पूर्ण एकताले निर्माण गर्न सक्छ। त्यो एकताको बाटो हामी हिँडौँ। निरन्तर जनमत निर्माण गर्ने अभियानमा तपाईँहरूले जुटिरहनुहोस्। त्यसले नै बलियो कांग्रेस बन्छ।
कंग्रेस कोशी प्रदेशका महामन्त्री भूपेन्द्र राईको सभापतित्वमा भएको भेलालाई बलबहादुर केसी, मोहन बहादुर बस्नेत, डाक्टर मिनेन्द्र रिजाल लगायतले सम्बोधन गरेका थिए। 15औं महाधिवेशनको संघारमा नेपाली कंग्रेसमा सदस्यता अद्यावधि गर्ने नाममा विवाद बढ्दै गएपछि एकता भेला थालिएको इतर पक्षको तर्क छ। इतर पक्ष आफूले पार्टी विभाजनको घोषणा नगर्ने पक्षमा देखिन्छ, तर उसले पार्टीभित्र पार्टी बनाएर निरन्तर पार्टीको वर्तमान नेतृत्वलाई कमजोर पार्ने रणनीति अघि सारेको स्पष्ट देखिएको छ। यसको संकेत स्वरूप उनीहरूले अब ओडासम्म नै आन्दोलन लैजाने सम्मको चेतावनी दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको साथमा जिल्ला ब्युरोको रिपोर्ट।
न्युजहरू अझ बाँकी छैन, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालको ब्याङ्किङ र सेयर बजार इतिहासकै ठूलो वित्तीय अपराध प्रकरणमा 86 जना विरुद्ध मुद्दा दायर भएको छ। उद्योगका लागि लिएको ऋण सेयर बजार र सम्पत्ति शुद्धिकरणमा प्रयोग गरेको आरोप छ भने दीपक भट्ट र सुलभ अग्रवालमाथि अरबौं बिगो कायम गरिएको यो अभियोग के हो? हेरौँ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
नेपालको वित्तीय क्षेत्रलाई झस्काउने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी अहिलेसम्मकै ठूलो मुद्दा अदालत पुगेको छ। सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले धितोपत्र, बीमा तथा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विभिन्न आर्थिक कारोबारमा गैरकानुनी लाभ आर्जन गरी सम्पत्ति शुद्धिकरण गरेको आरोपमा 86 जना विरुद्ध मुद्दा दायर गरेको छ। विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएका छन्। यी हुन् मुख्य आरोपीहरू: दीपक भट्ट, शङ्करलाल अग्रवाल अध्यक्ष शङ्कर समूह, सुलभ अग्रवाल उपाध्यक्ष शङ्कर समूह, साइल अग्रवाल उपाध्यक्ष शङ्कर समूह, शेखर गोल्छा अध्यक्ष तथा प्रबन्ध निर्देशक गोल्छा समूह, राजबहादुर शाह प्रबन्ध निर्देशक Jawalakhel group of industries, Amit Mor प्रबन्ध निर्देशक लक्की समूह। चार अभियोग पत्रअनुसार भट्ट, अग्रवाल, गोल्छा, मोर र शाहले आफू निर्दोष रहेको दावी गर्दै दोष एक अर्कामाथि थुपारेका छन्। सरकारी वकिलले उनीहरूले सञ्जाल बनाएर कानुन छल्दै कागजी जग्गा बैना, पारिवारिक अंश बन्डा लगायतका माध्यम प्रयोग गरी वित्तीय अपराध गरेको आरोप लगाएका छन्।
अभियोग पत्रअनुसार घटनाको सुरुवात 2079 असोजमा भयो, जब जगदम्बा स्टिल्सले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट लिएको चालु पुर्जी कर्जा कानुन विपरीत प्रयोग गर्यो। उक्त रकम मेगा इन्भेस्टमेन्ट ब्याङ्क मार्फत दीपक भट्टको व्यक्तिगत खातामा 54 करोड 50 लाख रुपैयाँ पठाइएको थियो। भट्टले यसलाई जग्गा बिक्रीको बैना भने पनि अनुसन्धानले फरक उद्देश्य देखाएको छ। आरोप अनुसार कर हेरफेरमा बिचौलिया बने बापत जगदम्बाले उनलाई उक्त रकम दिएको थियो, तर भट्टले यसलाई सानेपा स्थित 54 आना जग्गाको बैना भने पनि अभियोजनकर्ताले कर हेरफेरमा बिचौलिया बने बापत रकम पाएको दावी गरेका छन्। राष्ट्र ब्याङ्कको पत्रपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु भएको थियो। आरोप अनुसार भट्टले रकम इन्फिनिटी होल्डिङ्स मार्फत हिमालय इन्सुरेन्समा लगानी गरे। पछि उनले 75 करोड 26 लाख रुपैयाँ जगदम्बालाई फिर्ता पठाए, तर बैना कागज प्रमाणीकरण नभएको, जग्गा खरिदका लागि कर्जा नलिएको, वर्षौंसम्म रजिस्ट्रेसन पास नभएको तथ्य रकमको स्रोतबारे स्पष्ट जवाफ नदिएको अभियोजनकर्ताको दावी छ। पछि उनले 75 करोड 26 लाख रुपैयाँ जगदम्बालाई फिर्ता पठाए, तर बैना कागज प्रमाणीकरण नभएको, जग्गा खरिदका लागि कर्जा नलिएको, वर्षौंसम्म रजिस्ट्रेसन पास नभएको तथा रकमको स्रोतबारे स्पष्ट जवाफ नदिएको अभियोजनकर्ताको दावी छ। राष्ट्र ब्याङ्क अनुसन्धान चलिरहेका बेला 24 किस्तामा रकम फिर्ता गरिएको उल्लेख छ। त्यो पैसा कहाँबाट आयो? सिद्धार्थ ब्याङ्कको विशेष स्थलगत निरीक्षण प्रतिवेदन अनुसार 75 करोड मध्ये 67 करोड 90 लाख रुपैयाँ त जगदम्बा समूहकै अर्थात् अग्रवाल परिवारकै पैसा थियो। अग्रवाल परिवारले ब्याङ्कबाट लिएको ऋणलाई आफ्ना सदस्यहरूको खातामा घुमाएर राउन्ड ट्रिपिङ गरी भट्टको खातामा पुर्याएका थिए। अग्रवाल परिवारबाट भट्टको खातामा गएको रकमको विवरण: कृषभ अग्रवाल सुलभका छोरा 14 करोड 32 लाख, सुबी अग्रवाल सुलभकी पत्नी 13 करोड 18 लाख, सुलभ अग्रवाल 10 करोड 30 लाख, साहिल अग्रवाल 9 करोड, जाना अग्रवाल सुलभकी छोरी 8 करोड 30 लाख, ललिता अग्रवाल सुलभकी आमा 8 करोड 30 लाख, शङ्करलाल अग्रवाल 4 करोड 50 लाख। बाँकी मध्ये दीपक भट्टको पत्नी आयुष्मा नेपाल भट्टबाट 10 करोड 17 लाख र भट्ट एकल सेयर धनी भएको कम्पनी इन्फिनिटी होल्डिङ्सबाट 29 लाख 41 हजार गएको थियो। अनुसन्धानकर्ताहरूले यसलाई जगदम्बा स्टिल्सले ब्याङ्कबाट ऋण लिएको रकम परिवारका सदस्यहरूको खातामा घुमाएर राउन्ड ट्रिपिङ गरी भट्टको खातामा रकमान्तर गरिएको देखिएको बताउँछन्। यो पैसा केका लागि लिएको थियो भन्ने प्रश्नमा मुख्य अभियुक्त दीपक भट्टले सापाटी के प्रयोजनका लागि लिएको हो, हाल एकिन भन्न सक्दिन भन्ने गैर जिम्मेवार जवाफ दिएका छन्। अभियोग पत्रअनुसार जगदम्बा स्टिल्सले कर्जा दुरुपयोगपछि अवैध रकमलाई वैधानिक देखाउन हिमालय रिइन्सुरेन्स र सेयर बजार प्रयोग गरियो। दीपक भट्टले भ्रिकुटी स्टक ब्रोकिङ मार्फत अग्रिम रकम नतिरी 3 अर्ब 80 करोड रुपियाँको सेयर कारोबार गरे। यसले कृत्रिम माग सिर्जना गरी नेपाल रिइन्सुरेन्सको सेयर मूल्य बढाएको तथा विभिन्न व्यक्तिको मिलेमतो रहेको आरोप छ। अब प्रश्न उठ्छ, ब्रोकरले अर्बौंको उधारो कारोबार गर्ने पैसा कहाँबाट ल्याए? अभियोग पत्र भन्छ यसमा प्रतिष्ठित उद्योगीहरूको पैसा प्रयोग भयो। शेखर गोल्छा, तत्कालीन अध्यक्ष हिमालय रिइन्सुरेन्स, उनले अनुसन्धान अधिकृतहरूसँग भिरकुटी ब्रोकरलाई विभिन्न मितिमा 52 करोड 50 लाख रुपियाँ दिएको स्वीकारेका छन्। तर उनको हास्यास्पद बयान यस्तो छ, भिरकुटीका अध्यक्षलाई म चिन्दिनँ, त्यहाँ मेरो डिम्याट खाता पनि छैन। साथीहरू रोहित गुप्ता, राजबहादुर शाह, सुलभ र अमित मोरसँग सल्लाह गरी सेयर किन्न पैसा दिएको हुँ। दीपक भट्टसँग मेरो वित्तीय कारोबार छैन। स्मरण होस्, घोटाला बाहिरिएपछि गोल्छाले 2082 फागुन 25मा पदबाट राजीनामा दिएका थिए। राजबहादुर शाह, प्रबन्ध निर्देशक जाउलाखेल ग्रुप, उनले नेपाल रिइन्सुरेन्सको 1 अर्ब 41 करोड 80 लाखको सेयर किने, तर ब्रोकरलाई जम्मा 52 करोड 50 लाख मात्र बुझाए। उनको अझै 90 करोड रुपियाँ तिर्न बाँकी छ। अमित मोर र राजीव मोर, लक्की समूह। कम्पनीको अनुसन्धान तीव्र भएपछि बोर्डबाट राजीनामा दिएका यी दाजुभाइको बयान हुबहु छ। हामीले नीतिगत निर्णयमा हस्ताक्षर मात्रै गरेका हौँ, लगानीबारे विस्तृत छलफल भएन, वित्तीय कारोबारको जिम्मा CEO र व्यवस्थापनको हो। दुवैले यसरी बयान दिनुभन्दा 3 दिन अघि हिमालय रिइन्सुरेन्सका बोर्ड अफ डिरेक्टर पदबाट राजीनामा दिएका थिए। मोर परिवारकै ऋषिराजको भनाइमा उनले विभिन्न मितिमा ब्रोकर कम्पनीसँग ऋण लिएर सेयरमा लगानी गरेका हुन्। उनले ब्रोकरलाई अझै 23 करोड तिर्न बाँकी छ। बयानमा सोधिन्छ, ब्रोकर कम्पनीले ब्याङ्क जस्तो कर्जा दिन मिल्छ? जवाफमा मोर भन्छन्, मलाई थाहा भएन। उनले के पनि भन्छन् भने सुलभ अग्रवाल, साहिल अग्रवाल, दीपक भट्ट र सुबी अर्थात् सुलभकी पत्नी अग्रवाललाई चिन्दिन, तर सुबी अग्रवालको खातामा उनले पैसा पठाएका छन्।
त्यसबारे उनको भनाइ छ, के कति कारणले निजलाई पैसा दिए भन्ने कुरा म यहाँ खुलाउन चाहन्न, यो मेरो निजी मामिला हो। यो प्रकरणमा धेरैजना मुद्दा लगाइएका व्यक्तिहरू अहिलेसम्म फरार छन्। यी सबै मुद्दाको छिनोफानो अब यही तीन अदालतले गर्नेछन्। विशेष अदालतले भट्ट र अग्रवाल लगायत 39 जना विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा शुक्रबारदेखि प्रारम्भिक सुनाइ थालेको छ। न्यायाधीशहरू सुदर्शन देव भट्ट, उमेश कोइराला र विदुर कोइरालाको इजलासमा भट्टको बयान सुरु भएको छ। बयानलाई सोमबार पनि निरन्तरता दिने अदालतले जनाएको छ। त्यसपछि सुलभको बयान हुनेछ। दुवैको बयान सकिएपछि यो मुद्दाको अन्तिम फैसला नाउन्जेल उनीहरूलाई थुनामै राख्ने अथवा धरौटी र साधारण तारिकमध्ये केमा छाड्ने भन्ने निर्णय अदालतले दिनेछ।
काठमाडौँ महानगरले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत मानवीयताको सहर अवधारणा अघि सारेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले ज्येष्ठ नागरिक, अशक्त, सुकुम्बासी तथा सहरी गरिबप्रति सहकार्य र मानवीय व्यवस्थापनलाई प्राथमिकता दिने घोषणा गरेकी छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए लगत्तैदेखि तत्कालीन मेयर बालेन्द्र शाह बालेनले एक्सनमुखी कडा नीति अवलम्बन गरे। उनले त्यसै बेलादेखि काठमाडौँका विभिन्न ठाउँमा खोला र सार्वजनिक जग्गा मिचेर बसेका सुकुम्बासी बस्ती हटाउन बल प्रयोगको नीति लिएका थिए। तर केन्द्र सरकारको सहयोग नरहँदा त्यति बेला असफल भए भने हालै मुलुकको प्रधानमन्त्रीमा निर्वाचित भए लगतै उक्त बस्तीहरू हटाएरै छाडे। उचित व्यवस्थापन बिनै बलपूर्वक सुकुम्बासी बस्ती खाली गराइएपछि चर्को आलोचना पनि भयो। मेयरमा रहँदा बालेनले सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा डोजर चलाउनेदेखि लिएर फुटपाथ व्यापारी, कबाड सङ्कलन केन्द्र लगायतलाई बलपूर्वक हटाउँदै आएका थिए। बालेनको कडा एक्सनमुखी नीतिकै कारण कतिपयले उनलाई गरिब विरोधी, सम्भ्रान्त वर्गका पक्षपोषक र अमानवीय शासक भनेर समेत आलोचना गर्दै आएका छन्। बालेनले राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा होमिएपछि कार्यवाहक प्रमुख बनेकी उपमेयर सुनिता डंगोलले भने बालेनको स्वभाव विपरीत सफ्ट सुधारमा नीति अवलम्बन गरेकी छिन्। बालेनले राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा होमिएपछि कार्यवाहक प्रमुख बनेकी उपमेयर सुनिता डंगोलले भने बालेनको स्वभाव विपरीत सफ्ट सुधारात्मक नीति अवलम्बन गरेकी छन्। सुनिताको नेतृत्वमा महानगरपालिकाले महानगरलाई भौतिक संरचनाको चक्रव्यूहबाट बाहिर निकालेर एक सहृदयी समावेशी मानवीयताको सहरको रूपमा विकास गर्ने दूरगामी संकल्प अघि सारेको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आइतबार नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक प्रमुख डंगोलले उक्त संकल्प गरिन्। नीति तथा कार्यक्रमले कंक्रिटको सहरभन्दा माथि उठेर सामाजिक न्याय, नागरिक समवेदना र पर्यावरण मैत्री कल्याणकारी अभ्यासलाई अभूतपूर्व प्राथमिकता दिएको छ। आगामी वर्षको बजेट तथा कार्यक्रममा मानवीयताको सहर काठमाडौँ भन्ने मार्गनिर्देशक सन्देशलाई कार्यान्वयन गर्न थुप्रै प्रयोगात्मक र सिर्जनात्मक योजनाहरू समावेश गरिएको छ, जस अन्तर्गत महानगरवासी र यहाँ आश्रय लिने सम्पूर्ण प्राणीहरूको हितलाई रक्षा गर्ने प्रतिबद्धता जनाइएको छ। मुख्य घोषणामध्ये ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर अभियान एक कोसेढुङ्गा साबित हुने देखिएको छ। यस अभियान अन्तर्गत अब महानगर क्षेत्रभित्र बस्ने वृद्ध वृद्धा र अशक्त नागरिकहरूले उपचारका लागि अस्पताल धाउनुपर्ने वा लाइन बस्नुपर्ने झन्झट अन्त्य हुनेछ। उहाँहरूको घर दैलोमै चिकित्सक, स्वास्थ्य प्राविधिक र सेवा कर्मचारी परामर्श तथा औषधि बोकेर पुग्नेछन्। साथै 75 वर्ष उमेर पूरा गरेका वरिष्ठ ज्येष्ठ नागरिक र पूर्ण अपाङ्गता भएका अशक्त नगरवासीलाई पोषक आहाराको सुरक्षाका लागि नियमित पोषण भत्ता उपलब्ध गराइनेछ। सुकुम्बासीप्रति नरम। बालेन सरकारको जोडबलमा व्यवस्थापन बिनै उठाइएका सुकुम्बासीहरूप्रति महानगरले बल प्रयोगभन्दा सहकार्य र मानवीय व्यवस्थापनलाई जोड दिएको छ। नीति तथा कार्यक्रम मार्फत अव्यवस्थित बसोबासी तथा नदी किनाराका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि बल प्रयोगको साटो सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा सामूहिक आवासको नयाँ दृष्टिकोण अघि सारिएको छ। वास्तविक रूपमा विस्थापित, विपन्न र असहाय परिवारका लागि उपयुक्त स्थान छनौट गरी सुरक्षित सामूहिक आवास भवनहरू निर्माण गरिनेछ, जसले सहरी गरिबको आवासको मौलिक हक सुनिश्चित गर्दै दीर्घकालीन र न्यायिक समाधान कोर्ने अपेक्षा गरिएको छ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, दलित, संरक्षणविहीन व्यक्ति, लैङ्गिक र यौनिक अल्पसंख्यक, एकल महिला सहितका परिवार लगायतका पछाडि परेका समुदायहरूको विकासका लागि लक्षित वर्ग मैत्री सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ।
नीति तथा कार्यक्रममा सुशासन, डिजिटल सेवा प्रवाह, कर्मचारी तथा सहरी सुव्यवस्थापनलाई प्राथमिकतामा राखेको डंगोलले बताइन्। उनका अनुसार मौलिक, ऐतिहासिक र सुशासनयुक्त महानगर निर्माणका लागि सूचना सम्प्रेषणमा डिजिटल प्लेटफर्मको विस्तार, बजेट विनियोजनमा मितव्ययिता र संगठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत दरबन्दी पुनरावलोकन गर्ने नीति लिएको छ।
नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। कार्यालयको सूचना सम्प्रेषण गर्न तथा गतिविधि प्रचार प्रसार गर्न कार्यालयको वेबसाइट, आधिकारिक मल्टिमिडिया च्यानलहरू र सँगसँगै डिजिटल प्लेटफर्मको प्रयोग गरिनेछ र स्रोत साधनको विनियोजनलाई थप मितव्ययी, पारदर्शी र नतिजामुखी बनाइनेछ।
डंगोलका अनुसार मानवीयताको दायरालाई पशुपक्षी र प्रकृतिको सहअस्तित्वसम्म फराकिलो बनाउँदै सहरी पर्यावरण सुधारका लागि पार्क, टोल र विद्यालयहरूमा हजारौंको संख्यामा पंक्षी मैत्री पानी पात्र स्थापना गरिनेछ। सडकका कुकुर र बाँदर नियन्त्रणमा पशु कल्याणका मानवीय र वैज्ञानिक उपाय मात्र अपनाइनेछ। यसका साथै रैथाने कारीगरहरूको मौलिक सिप प्रमाणीकरण गरी प्रमाणपत्र दिने, नवयुवा पुस्ता जेन जेड र जेन अल्फाका लागि विशेष विमर्श कार्यक्रम चलाउने, साँघुरा सडकका लागि बाइक एम्बुलेन्स सञ्चालन गर्ने, अस्पतालहरूमा 10% विपन्न उपचारको कडा अनुगमन गर्ने, वृद्धहरूलाई निमोनिया खोप दिने र मानसिक तनाव व्यवस्थापनका लागि कल सेन्टर स्थापना गर्ने जस्ता जनमुखी योजनाहरू समेत नीति तथा कार्यक्रममा समेटिएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किणीको रिपोर्ट।
महोत्तरीको पिपरा गाउँपालिका पञ्चायती व्यवस्थादेखि सङ्घीय व्यवस्थासम्म राजनीतिक र सामाजिक परिवर्तनमा योगदान दिँदै आएको क्षेत्र हो। कृषिलाई आयमुखी बनाउँदै विकासमा अघि बढिरहेको गाउँपालिकामा दीर्घकालीन सोचसहित विकासका कामलाई तीव्रता दिएको जनप्रतिनिधि र कर्मचारीले बताएका छन्। एक रिपोर्ट।
भौगोलिक रूपमा महोत्तरीको दक्षिणी क्षेत्रमा रहेको पिपरा गाउँपालिका सानो भए पनि कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा सामाजिक विकासमा निरन्तर अघि बढिरहेको स्थानीय तह हो। 2079को निर्वाचनपछि सडक, नाला, खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य संस्था, डिजिटल सेवा र कृषिमा आधुनिक प्रविधि सम्बन्धी योजना कार्यान्वयन भइरहेका छन्। सिधा कुरा जनतासँग कार्यक्रममा अध्यक्ष राम जानकी यादवले स्थानीय आवश्यकता र जनभावना अनुसार विकासलाई प्राथमिकता दिएको बताए।
मत माग्दाखेरि गरेका बाचाहरूमध्ये शिक्षा, स्वास्थ्य, सिँचाइ, पारदर्शिता सम्बन्धी, रोजगार सम्बन्धी कुराहरू जनता समक्ष राखेर हामी मत मागेका थियौँ र त्यसमा हामी निर्बाध रूपमा हाम्रो योग्यता, क्षमता र यहाँ यस पालिकाको साधन स्रोतबाट भ्याएसम्म पालिकाले हरेक ठाउँमा आफ्नो काम अगाडि बढाउँदै आएको छ।
गाउँपालिका उपाध्यक्ष वन्दना पाण्डेले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित र विपन्नका लागि लक्षित कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको बताइन्। न्यायिक समिति, सिपमूलक तालिम, सामाजिक सुरक्षा र विपद व्यवस्थापनलाई प्राथमिकतामा राखिएको उनको भनाइ छ।
हमर सबके सबसे पहिले जे न्यायिक समितिमे मुद्दा है ओकर हम पूरा एकदम हरेक ठाउँ ठाउँमे जाके, हरेक जगह जाके दुनू पक्षके बैठा के हमसब अगर मिलेवाला होइ छथिन, सकभर हमर सबके प्रयास रहै छै जे दुनू आदमी बैठा के एकदम मिलेके पक्षमे दुनू आदमी मिललन। बहुत एहन मुद्दा है जे हमसब मिला चुकल छी, बहुत एहन मुद्दा है जे अदालतो जाके प्रक्रियामे है।
सीमित स्रोत साधनका बावजुद पालिकामा सेवा प्रवाहलाई छिटो, पारदर्शी र प्रविधि मैत्री बनाउँदै विकास निर्माण सन्तुलित रूपमा अघि बढाइएको प्रमुख प्रशासकीय अधिकृत बताउँछन्।
डिप बोरिङको कार्यहरू गर्दैछौँ, यो वर्षमा वितरण भइरहेको छ। त्यस्तै हामीले कलका कामहरू गर्दैछौँ। त्यस्तै हामी स्वास्थ्यमा एउटा मलाई लाग्छ महोत्तरी जिल्लामै नमुनाको रूपमा पिपरा अस्पताल सञ्चालन गरेका छौँ, जसमा हाम्रो अध्यक्षजी, उपाध्यक्षजी, जनप्रतिनिधि र आम जनता, आम समुदाय सबैको यथा सहयोग हुने गरेको छ मलाई, र हामी द्रुत गतिमा काम गर्दैछौँ।
कार्यक्रममा पिपरा गाउँपालिकाका नगरवासीले सुशासन, सूचना, पारदर्शिता, रोजगार, दीर्घकालीन योजना, सरसफाई, स्वास्थ्य शिक्षाप्रति आफ्ना गुनासो, सुझाव सहित पालिकाका जनप्रतिनिधिलाई सचेत गराउन आफ्ना भनाइहरू राखेका छन्।
शिक्षाको कुरा उहाँले गर्नुभयो। म शिक्षामा यो 4 वर्षदेखि उहाँ चाहिँ जनप्रतिनिधिको रूपमा आउनुभएको छ। शिक्षामा पिपरा गाउँपालिकाको के भन्छ शैक्षिक प्रगति चाहिँ 35% हो, 1% पनि तलमाथि भएको छैन अहिलेसम्म। के शिक्षा हाम्रो यही हो? यो सार्वजनिक विद्यालयमा कुन समुदायको बच्चाहरू पढिरहेछ? जो गरिब छ, विपन्न छन्, दलित छन्, उनीहरूको बच्चा पढिरहेछ र त्यो विद्यालयको अवस्था चाहिँ तपाईँले त धेरै भन्नुभयो कि मैले यस्तो गरेँ उस्तो गरेँ, त्यो शैक्षिक गुणस्तर कहाँ छ त्यो विद्यालयको?
बाटोघाटो पेटीमा बाँधेको बाख्रा गाडीहरू राखेको हुन्छ, त्यसको कारणले अहिले धेरै दुर्घटनाको जोखिम झेल्नुपर्छ जनतालाई। त्यसको समाधान किन गर्नुभएको छैन? पटक पटक तपाईँले पत्र पनि काट्नु भएको छ, त्यसको पहल किन गर्नुभएको छैन? र मैले उपाध्यक्षज्यूलाई भन्न चाहन्छु कि हामीहरू विकास विरोधी हौ भन्ने त्यो सब फिर्ता ल्याऊ, नत्र हामीहरू यही मञ्चबाट तपाईँको राजीनामा माग गर्दछौँ।
यो पिपरा गाउँपालिकामा 20 वर्षदेखि लामखुट्टेको बिगबिगी छ, जनता पीडित छन्, गाईबस्तु पीडित छन्, विभिन्न किसिमका रोग लागिरहेको छ, तर लामखुट्टेको नियन्त्रण भइरहेको छैन।
जबकि एउटा बाँदरको लागि अहिले संसदमा हङ्गामा भइरहेछ, पहाडी क्षेत्रका सांसदहरू उठाइरहेछ, तर यहाँका सांसद, यहाँका जनप्रतिनिधिहरू त्यस सम्बन्धी कुनै कानमा तेल हालेर बसेका छ।
कृषि, धार्मिक सम्पदा, सडक सञ्जाल र जनप्रतिनिधिको सक्रियतासँगै पिपरा गाउँपालिकाप्रति विकासको अपेक्षा बढ्दै गएको छ। दीर्घकालीन योजना, पारदर्शी सेवा र नागरिक सहभागिता मार्फत समृद्ध र आत्मनिर्भर गाउँपालिका निर्माण गर्ने लक्ष्यसहित अघि बढिरहेको जनप्रतिनिधिहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
न्युज र जमाक्सन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइतबार राति फिफा विश्वकप 2026 समूह चरण अन्तर्गत जर्मनी, कुराकाओ, नेदरल्यान्ड, जापान लगायत 4 खेल हुँदैछ। विश्वकपको आइतबारको खेलमा बलिया टिम र अन्डरडग बीच रोमाञ्चक भिडन्त हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। आइतबार राति फिफा विश्वकपको समूह चरण अन्तर्गत 4वटा खेलहरू हुँदैछन्। प्रतिस्पर्धाको सुरुवाती चरणमा बलिया टिमहरू बीचको प्रतिस्पर्धाले फुटबल प्रेमीहरूको ध्यान तानेको छ। सबैभन्दा पहिले समूह ईमा 4 पटकको विश्व च्याम्पियन जर्मनीले डेब्यू गर्न लागेको अफ्रिकी टिम कुराकाओसँग खेल्दैछ। खेल ह्युस्टनको एनआरजी स्टेडियममा नेपाली समयअनुसार राति करिब 10:45 सुरु हुनेछ। जर्मनीलाई जुलियन नागेल्सम्यानको नेतृत्वमा काई हाफ्टर्स, जमाल मुसियाला, फ्लोरियन बिटर्ज जस्ता स्टार खेलाडीहरूको साथ रहेको छ। जर्मनीले खेल सजिलै जित्ने अपेक्षा गरिए पनि कुराकाओको डेब्यू खेललाई कमजोर भने मान्न सकिन्न। समूह एफमा नेदरल्यान्ड्सले जापानसँग अर्लिङटन टेक्सासको AT&T स्टेडियममा नेपाली समयअनुसार राति करिब 1:45 प्रतिस्पर्धा गर्नेछ। नेदरल्यान्डसँग Virgil van Dijk, Frenkie de Jong जस्ता अनुभवी खेलाडी रहेका छन् भने जापान पनि राम्रो फर्ममा रहेको छ र अपसेटको खतरा बोकेको छ। त्यस्तै समूह ईमा आइभरी कोस्टले इक्वेडरसँग फिलाडेल्फियामा स्थानीय समयअनुसार साँझ 7 बजे भेट्नेछ। राति 10 बजे स्विडेन र ट्युनिसिया बीच मोर्टेरेमा प्रतिस्पर्धा हुनेछ। विश्वकपले आइतबार बलिया टिमहरूको अवस्था परीक्षण गर्दैछ। जर्मनी र नेदरल्यान्ड्स जस्ता टिमहरूले बलियो सुरुवात खोजिरहेको छ भने अन्डरडग टिमहरूले सरप्राइज दिने तयारीमा छन्। राष्ट्रपति रनिङ सिल्ड 16औं संस्करणको राष्ट्रिय प्रतियोगितामा विभिन्न पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई कोशी प्रदेश सरकारले नगदसहित सम्मान गरेको छ। विराटनगरमा आयोजना गरिएको एक कार्यक्रमका बीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, सामाजिक विकास मन्त्री रामप्रसाद महतो र प्रदेश खेलकुद विकास बोर्डका पदाधिकारीहरूले पदक विजेता खेलाडीहरूलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गरेका हुन्। कोशी प्रदेशबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूले राष्ट्रपति रनिङ सिल्डमा कराते, तेक्वान्दो, उसु र एथलेटिक्समा गरी 4 स्वर्ण, 7 रजत र 17वटा काँस्य पदक जितेका थिए। प्रदेश सरकारले घोषणा गरे अनुसार स्वर्ण पदक विजेतालाई 1 लाख, रजत पदक विजेतालाई 75,000 र काँस्य पदक विजेतालाई 50,000 रुपैयाँ सहित सम्मानित गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले कोशी प्रदेशलाई खेल क्षेत्रमा अब्बल बनाउन प्रदेश सरकारले आवश्यक नीति, कार्यक्रम र योजनाहरू अघि सारेको बताइएको छ। उनले खेल क्षेत्रमा लागेर पनि रोजगारी प्राप्त गर्न सक्ने अवस्था सृजना गर्नु आजको आवश्यकता भएको उल्लेख गरे।
स्वर्ण पदक भाइ बहिनीहरूलाई व्यक्तिगत इभेन्टमा 1 लाखका दरले स्वर्ण पदक विजेतालाई हामी सम्मान गर्नेछौँ। रजतको हकमा 75,000 नगदसहित हामी सम्मान गर्नेछौँ र काँस्यको हकमा 50,000 सहित हामी स्वागत बधाई ज्ञापन गर्नेछौँ भन्ने कुरा घोषणा गरेको थिएँ। र गत वर्षहरूभन्दा केही वर्षहरूभन्दा यो पालिको राष्ट्रपति रनिङ सिल्डको पर्फर्मेन्स कोशी प्रदेशको केही स्तर उकास भएको छ।
प्रदेश खेलकुद विकास बोर्डले आयोजना गरेको सम्मान कार्यक्रममा पदक प्राप्त गर्ने खेलका प्रशिक्षक र व्यवस्थापकहरूलाई 15,000 र 10,000 रुपैयाँ नगदसहित सम्मान गरिएको थियो। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रोकिएन कांग्रेस इतर पक्षको समानान्तर गतिविधि, संस्थापनले राखेको 7 बुँदे सहमतिको प्रस्ताव पनि अस्वीकार, गुटगत भेलामा एकताको रटान भने कायमै।
लोकतन्त्रको अभाव हुन थाल्यो, निरङ्कुशता बढ्न थालेको आभास मैले पाइरहेको छु।
राप्रपा छाडेका धवल शमशेर लागे नयाँ पार्टी घोषणाको तयारीमा दुर्गा प्रसाई सहितको पार्टी निर्माण हुने, आफूहरू वैकल्पिक शक्ति बन्ने दावी, छिट्टै आन्दोलन चर्काउने उद्घोष।
उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देश।
वित्तीय अपराध प्रकरणमा 86 जना विरुद्ध मुद्दा दायर, उद्योगका लागि लिएको ऋण शेयरबजार र सम्पत्ति शुद्धिकरणमा प्रयोग गरेको आरोप। काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, ज्येष्ठ नागरिक अशक्त सुकुम्बासीप्रति सहकार्य र मानवीय व्यवस्थापन प्राथमिकतामा।
तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारी।
र विश्वकप फुटबलमा आइतबार राति 4वटा खेलहरू हुँदै जर्मनी र कुराकाओ, नेदरल्यान्ड्स र जापान, आइभरी कोस्ट र इक्वेडर तथा स्विडेन र ट्युनिसिया बीच भिडन्त। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।